टाउको दुख्ने समस्या कम गर्ने यस्ता उपायहरू। टाउको दुख्ने समस्या अधिकांश व्यक्तिहरूमा हुने स्वास्थ्य समस्या हो। विभिन्न कामहरूको प्रेसर, स्ट्रेस, चर्को घाममा यात्रा गर्दा, समयमा खाना खाजा नखाँदा, पर्याप्त निन्द्रा ननिदाउँदा, धेरै सोच्ने बानीले र शिरमा रक्त प्रवाह कम हुनु, माइग्रेसन, डिप्रेसन, एन्जाइटी लगायतका कारणहरूले पनि टाउको दुख्ने समस्या सिर्जित हुन्छ। त्यसैले हामीले टाउको दुखाइको निवारणका लागि सोच्न जरुरी छ, कसरी हल गर्ने भनेर। अब कुरा गरौँ कसरी हल गर्ने त टाउको दुख्ने समस्या। नियमित दुई पटक 10 देखि 20 मिनट ध्यान गर्नाले शरीर र मन दुवैलाई आराम मिल्छ। टाउकोमा रक्त प्रवाह बढ्छ, जसकारण तपाईलाई समस्याबाट राहत मिल्छ। अर्को छ, टाउको दुख्ने समस्याबाट छुटकारा पाउनका लागि तपाईले शरीरलाई पानीको कमी हुनबाट बचाउन पनि जरुरी छ। तपाईले पर्याप्त मात्रामा पानी पिउनु भयो भने टाउको दुख्ने समस्याबाट बच्न सकिन्छ। मांसपेशी र शरीर खुम्चँदा पनि टाउको दुख्छ। यसका लागि तपाईले थोरै थोरै समयमा स्ट्रेचिङ गर्नु निकै राम्रो हुन्छ। यी उपायहरू अपनाएर तपाई टाउको दुख्ने समस्याबाट राहत पाउन सक्नुहुन्छ। हालै गरिएको एउटा अध्ययनले फोलेटयुक्त भोजनको कमीका कारण पनि बारम्बार माइग्रेन दुख्ने गरेको तथ्य पत्ता लागेको छ। त्यसैले हरिया सागपात, गेडागुडी, बिउ, कुखुराको मासु, अन्डा, सुन्तला, कागती, अङ्गुर, भोगटे जस्ता फलफुल पर्याप्त मात्रामा खाने गर्नुपर्छ। धनियाँको पात, जिरा र अदुवा राखेर बनाएको चिया पिउनाले पनि लगातार दुखिरहने तपाईको टाउको कम हुन्छ। टाउको दुखाइका लागि ल्वाङ र नुनको पेस्ट एक प्रभावकारी उपचार पद्धति मानिन्छ। ल्वाङको पाउडर र नुनलाई दुधमा मिसाएर पिउने गर्नुहोस्। नुनमा हाइग्रोस्कोपिक गुण पाइन्छ, जसले टाउको दुखाइबाट आराम मिल्छ।